सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनको तयारी तीव्र पारेको छ। रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशन यही असार 7 देखि 9 गतेसम्म भरतपुर महानगरपालिका 10 स्थित गेस्ट हाउस चौरमा आयोजना हुँदैछ, जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण तयारी गरिरहेको हो। पार्टीको केन्द्रीय समिति बैठक समेत शनिबार साँझ भरतपुरमा बस्दैछ, जुन बैठकले पार्टीको विधान पारित गर्ने जनाइएको छ।
हाम्रो महाधिवेशनको खर्च करिब 4 करोड जति हुने अनुमान छ। त्यो मध्ये प्रतिनिधिहरू हामीले पनि चाहिँ सबैले रजिस्ट्रेसन शुल्कहरू तिर्छौँ र बाँकी रकमहरू हामी पार्टीकै सदस्यहरू, शुभचिन्तकहरूबाट चाहिँ सहयोगहरू चाहिँ आउँछ र त्यसबाट कति कुराहरू त हामीलाई चाहिँ सम्बन्धित प्रोभाइडर्स, त्यो चाहिँ सर्भिस प्रोभाइडर अथवा चाहिँ गुड्स प्रोभाइडरहरूले पनि हामीलाई चाहिँ छुट दिएर गर्ने भन्ने जस्तो त्यसमा पनि छलफलहरू भइरहेछ, अलिअलि प्रस्तावहरू आइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशनले एक सभापति, एक वरिष्ठ नेता, 3 उपसभापति सहितका पदाधिकारी छान्नेछ। यस्तै रास्वपामा हाल 25 सदस्यीय सचिवालय छ। महाधिवेशनपछि सचिवालय सदस्य संख्या 33 बनाउने तयारी भइरहेको छ। त्यसैगरी सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्य सहित यसको संख्या 51 पुर्याउने तयारी पनि गरिरहेको छ। त्यस्तै केन्द्रीय पदाधिकारी 13बाट 19 र केन्द्रीय समितिको संख्या 129बाट 7 प्रदेशसहित 158 पुर्याउने तयारी पनि भइरहेका छन्। सभापतिबाट मनोनित बाहेक सबै केन्द्रीय सदस्यहरूको चयन समेत यही महाधिवेशनले गर्नेछ। यसका लागि सकेसम्म सर्वसम्मत नभई निर्वाचन हुने पक्का जस्तै छ। रवि बालेन भने सर्वेसर्वा। आगामी महाधिवेशनले नयाँ नेतृत्व चयन गर्दै गर्दा प्रमुख पद महामन्त्रीमा धेरैको नजर रहेको छ, तर वरिष्ठ नेता र सभापति पदमा भने निर्वाचन हुने देखिँदैन। पार्टीका संस्थापक सभापति रवि लामिछाने नै पहिलो राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत रूपमा सभापति चयन हुनेछन्। उता प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग पनि प्रतिस्पर्धा गर्ने कोही हुने छैनन्। रास्वपाको बुधबार बसेको सचिवालय बैठकले नै सभापति र वरिष्ठ पदमा निर्वाचन नहुने संकेत गरेको छ। मुख्यतया रास्वपा निर्वाचन अघि मात्रै जोडिएको शक्तिहरूलाई एकीकृत गर्न पनि यो महाधिवेशन महत्त्वपूर्ण हुनेछ, जुन कारण पनि सभापति रवि लामिछाने पहिलो राष्ट्रिय महाधिवेशनका लागि एकताको महाधिवेशन भनेर व्याख्या गर्न चाहन्छन्। हालैको पार्टी बैठकले विधानमै समेटेर बालेनलाई वरिष्ठ नेता बनाउँदैछ। बालेन रविपछि दोस्रो तहको नेताको हैसियतमा रहनेछन्। उपसभापति र महामन्त्रीमा भने निर्वाचन हुने पक्का। राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिपछि उपसभापतिको वरीयता अघि रहन्छ। यो कारणले उपसभापतिलाई पार्टीको भावी सभापतिको रूपमा पनि लिइने गरेको छ। तसर्थ उपसभापतिमा धेरै नेताहरूको नजर परेको छ। अर्कोतर्फ महामन्त्रीले रास्वपाको इन्जिनको रूपमा भूमिका खेल्ने हुनाले पनि यो पदमा धेरैको हानथाप रहने पक्का छ, किनकि रास्वपाको विधान महाधिवेशनलाई केन्द्रीय कार्यालय सञ्चालन, दैनिक कार्यहरूको व्यवस्थापन, समन्वय केन्द्रीय समिति, कार्य सम्पादन समितिको बैठक तयारी गर्ने, निर्वाचन कार्यान्वयन तथा अभिलेखीकरण गर्ने सम्मको अधिकार दिएको छ। यस्तोमा रास्वपाको महामन्त्री बन्न धेरै नेताहरूले आकांक्षा राखिरहेका छन्। तसर्थ शक्तिशाली पार्टीको महामन्त्री को बन्छ भन्ने कौतूहलता बाहिरी रूपमा पनि बढ्दो छ। उपसभापति बन्ने दौडमा को को? राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार पार्टीमा 3 उपसभापति रहने व्यवस्था छ, तर हाल स्वर्णिम वाग्ले मात्रै उपसभापतिमा छन्। गत वर्ष विधान परिमार्जन गरेर 3 उपसभापति रहने व्यवस्था बनाइएपछि डिपी अर्याल र स्वर्णिम वाग्ले मात्रै उपसभापति थिए। अर्को एक महिला उपसभापति चयन हुन सकेको थिएन। उपसभापति मध्येका एक डिपी अर्याल सभामुख बनिसकेका छन्। यो कारणले आगामी महाधिवेशनले एक महिलालाई सहित 3 उपसभापति निर्वाचन गराउनेछ। यो पटकको महाधिवेशनमा स्वर्णिम वाग्ले सहित परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनाल, ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठ, कानुन मन्त्री सोभिता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, प्रधानमन्त्रीको सचिवालय हेरिरहेका असीम शाह, समीक्षा बास्कोटा, लिमा अधिकारी, तोसिमा कार्की लगायत नेताहरू उपसभापतिको दौडमा छन्। महामन्त्रीमा को कसको नजर? राष्ट्रिय स्वतन्त्र पार्टीमा महत्त्वपूर्ण पद मानिएको महामन्त्रीका लागि पनि धेरैले दावी गर्ने देखिन्छ। हाल यो पदमा कविन्द्र बुर्लाकोटी र भूपदेव शाह छन्। यिनै दुई पात्र फेरि महामन्त्रीमा दोहोरिने चाहना व्यक्त गरिरहेका छन्। तर उनीहरूका अलावा अन्य नेताहरू पनि महामन्त्री बन्ने तीव्र आकांक्षामा रहेका छन्, जसमा प्रभावशाली नेताहरू विपिन आचार्य, दीपक बोहरा, मनिष झा, हरि ढकाल, यज्ञमणि नेउपाने लगायतका नेताहरू महामन्त्रीको आकांक्षा पेश गरिरहेका छन्।
यो आधारले महाधिवेशनमा सभापति र वरिष्ठ नेताका लागि निर्वाचन नहुने भए पनि उपसभापति र महामन्त्री पदमा भने तीव्र प्रतिस्पर्धा हुने देखिन्छ।